होम मिनिस्टरले दार्जिलिङमा आएर चाहिँ कस्तो संवैधानिक अधिकार दिनुहुन्छ? होम मिनिस्टरको कुर्सी नै जाला जस्तो छ। के होम मिनिस्टरको कुर्सी रहला अक्टोबरसम्म? हामी त कुनै पनि स्थितिमा मान्ने छैनौँ बङ्गालभित्रको व्यवस्था। उहाँले भन्नुहुँदैछ के अरे अक्टोबरमा अमित शाहज्यू आएर दार्जिलिङमा पिपिएस सल्भ हुन्छ। यो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन छ दार्जिलिङमा हुने अरे, दिल्लीमा हुँदैन अरे। अब दार्जिलिङभित्र सल्भ हुने पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ कस्तो हो? उहाँहरूले त फेरि आगो लाउने कोसिस त गरेको होइन। हाम्रो ज्यान प्राण लिने त उहाँले कुनै पनि प्रकारको यो बङ्गालभित्रकै व्यवस्था लिँदा र हामीले विरोध गर्दा र हामीलाई मार्नुको लागि त तयारी भएको होइन। किनभने त हामी त कुनै पनि स्थितिमा मान्ने छैनौँ बङ्गालभित्रको व्यवस्था। किनभनेदेखिको बङ्गाल बाहिरको व्यवस्था पर्मानेन्ट पोलिटिकल सल्युसन पार्लियामेन्टमै हुन्छ भनेर त हामीले यति भारी मात्रामा 7 लाख 8 लाख भोटहरू दिएर जिताएर हामीले पठाउँछौँ। र तपाईँहरूले चाहिँ हामीलाई हावा मिठाई खुवाएर चाहिँ पिपिएस चाहिँ माथि के अरे उता दिल्लीमा सल्भ हुँदैन, दार्जिलिङमै सल्भ हुन्छ भन्नुहुँदैछ। कतिजना यसमा सहमत हुनुहुन्छ? दार्जिलिङमै सल्भ हुने पिपिएस चाहिँ के हो त हौ? कस्तो खालको संवैधानिक अधिकार पाउँछौँ त हामीले? कि जिटिएको 360 करोडको डेन्टिङ पेन्टिङ गरेर अहिले इन्टरियम चाहिँ सरकारले चलाउँदै गर्यो, तपाईँहरूको डिएम या जसले पनि चलाउँदै गर्यो, प्रिन्सिपल सेक्रेटरी जसले पनि चलाउँदै गर्यो आइएसले। र यो अक्टोबरभित्रसम्म चाहिँ हामीलाई चाहिँ एकदम शिथिल बनाएर हाम्रो जुन चाहिँ अहिलेको सोच उयो छ, अहिले हुनुपर्छ गर्नुपर्छ भनेर चाहिँ यसलाई चाहिँ सायद तपाईँले अलिकति धमिलाउने, अलिकति समतल स्थिति बनाउनु भएको कोसिस गर्नुभएको होला। हामीलाई बिर्सेपछि चाहिँ जे गरे पनि हुन्छ। अक्टोबरसम्म त अब अहिले तातो तातो छ, अक्टोबरसम्म त धेरै हामीले कुराहरू बिर्सिन्छौँ भनेर सायद तपाईँले त्यो गर्नुभएको होला। र यो कस्तो खालको व्यवस्था तपाईँले दिनु आँट्नु भएको? तपाईँले 360 करोडको कुरा गर्नुहुन्छ। 360 करोडमा एउटा ब्रिज बनिँदैन ढङ्गको। 360 करोडले जिटिए पहाडलाई चलाउने, यत्रो पहाडको जिटिए क्षेत्रको यहाँनिरको डेभलपमेन्टको कुरै नै गर्नुहुन्छ भने 360 करोडले चाहिँ तपाईँले हाल्नुभएको वासिङ मसिनमा धोएर अलिकति त्यो अलिक बेसी नै दाग लागेकोलाई वाइटनर हालेर सफा गरेर निकालेकोहरूले फेरि खानुको लागि नै 360 करोड, 25 करोडमा जिटिए चल्छ, 360 करोडमा जिटिए चल्छ। तपाईँहरूले त त्यो माथि माथिको टाउके नेताहरूको लागि चाहिँ यो देखाएर, टाउके नेताहरूको लागि चाहिँ यो तपाईँको प्रलोभन देखाएर उहाँहरूको लागि यो दाना हालेको। अनि दाना हालेपछि चाहिँ मन्सु के अरे त्यो दाना हालिसकेपछि चाहिँ नेता।